देशकै ठूलो तथा पुरानो विश्वविद्यालय अर्थात् त्रिभुवन विश्वविद्यालय, जहाँ ब्याचलर्स पढ्न मात्रै वार्षिक करिब 4 लाखभन्दा बढी विद्यार्थी भर्ना हुन्छन्, जसमध्ये 25 देखि 30% विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। विडम्बनाको कुरा त के छ भने 3-4 वर्ष लगाएर नेपालको युनिभर्सिटीमा ब्याचलर्स अध्ययन गरेका विद्यार्थीसँग पनि बजारले खोजे अनुसारको कुनै सिप तथा क्षमता हुँदैन। एक सर्वेका अनुसार विदेशमा सामान्य मजदुरी गर्नका लागि जाने नेपालीहरूमध्ये 27%ले ब्याचलर्स पास गरेका छन्। अर्थात् उनीहरू 3 वा 4 वर्षसम्म युनिभर्सिटीको शिक्षा प्राप्त गरेका युवा हुन्। कोही विद्यार्थी यतिसम्म अयोग्य कसरी हुन्छ? यसको दोषी विश्वविद्यालय कि स्वयं विद्यार्थी? बेरोजगार उत्पादन गर्नमा त्रिवीको भूमिका कति छ भन्ने बारेमा केही बेरमा बताउनेछौँ। भिडियो निकै महत्त्वपूर्ण भएकाले धैर्य गर्नुहोला। यी माथिका तथ्याङ्कले नेपालमा देखिएको शिक्षित बेरोजगारको स्थितिलाई पुष्टि गर्छ। नपढेका कारण जागिर नपाउने युवाहरूभन्दा पनि पढेकाले नै जागिर नपाउने समस्या विकराल बन्दै गएको छ। एकातिर उद्योगी एवं व्यापारिक प्रतिष्ठानले काम गर्ने जनशक्ति नपाएको बताउँछन् भने अर्कोतर्फ पढे लेखेका युवाहरू रोजगारी नपाएको गुनासो गर्छन्। यो विषय आफैमा प्याराडक्स सुनिन्छ। यस्तो प्याराडक्स किन भइरहेको छ? के हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखानाका रूपमा परिणत भएकै हुन् त? यस्तो अवस्था कसरी आइरहेको छ? आजको यस भिडियोमा हामी यी सम्पूर्ण प्रश्नको जवाब खोज्नुका साथै विश्व बजारमा नेपालको उच्च शिक्षाको हैसियत कस्तो छ भन्ने बारे चर्चा गर्नेछौँ। हामीले यहाँ विश्वविद्यालयमाथि प्रश्न किन उठाउँदैछौँ भने नेपालबाट रोजगारीका लागि हरेक महिना हजारौँ नेपाली विदेशिँदै गर्दा नेपालको जुनसुकै प्रोजेक्टहरूमा काम गर्नका लागि विदेशीहरू आइरहेका छन्। आउटसोर्सिङ कम्पनीहरूले तयार पारेको कामदारको माग र समस्या नामक प्रतिवेदन अनुसार नेपाली श्रम बजारको माग विदेशी कामदारबाट पूर्ति हुँदै आएको छ। उनीहरूको अध्ययन प्रतिवेदन अनुसार नेपालमा करिब 11 लाख विदेशी कामदार कार्यरत छन्। त्यस्तै वैदेशिक रोजगार विभागका अनुसार नेपालमा रोजगारीका लागि 89 देशका श्रमिक आउने गरेका छन्। चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा काम गर्ने 1142 विदेशीले श्रम स्वीकृति लिएका थिए। त्यसमाथि सार्क मुलुकका कामदारका लागि श्रम स्वीकृति लागू भएको छैन। त्यसैले यसमा सार्क मुलुकबाट नेपालमा काम गर्ने आउने कामदारको सङ्ख्या उल्लेख छैन। नेपालमा रहेका एयरलाइन्स, इलेक्ट्रोनिक कम्पनी, खानेपानी, नहर तथा हाइड्रोपावर कम्पनीमा दक्ष जनशक्ति विदेशबाट आउने गरेका छन् भने अर्कोतर्फ सन् 2024 का लागि कोरिया सरकारले नेपाललाई 16,000 जनाको कोटा छुट्याएकोमा यसपटक भाषा परीक्षाका लागि 1,43,000 भन्दा बढीको आवेदन परेको छ। यसरी 11 लाख विदेशी नागरिकले नेपालमा आएर काम गर्नु र नेपालीहरू कामको खोजीमा विदेश जानुले नेपालमा उचित काम र कामको पारिश्रमिक नपाएकाले नेपालीहरू विदेश गए भन्ने भाष्यलाई केही हदसम्म खण्डन गर्छ। यद्यपि यो पूर्ण विश्लेषण नहोला। तर पनि ब्याचलर्स पास गरेका 27% विद्यार्थी सामान्य मजदुरी गर्नका लागि विदेशिनुले विश्वविद्यालयको क्षमतामाथि प्रश्न उठाउने पर्याप्त आधार सिर्जना गर्छ। नेपालको विश्वविद्यालयको क्षमतामा प्रश्न उठाउने अर्को आधार पनि हेरौँ। गत वर्ष नेपाल र बेलायतबीच नेपालबाट नर्स बेलायत लैजाने सहमति भएको थियो। सहमति अनुसार बेलायतले पहिलो चरणमा 100 जना नेपाली नर्स लैजाने गरी आवेदन खुलाएको थियो। उक्त आवेदनमा 771 जना नेपाली नर्सले बेलायत जानका लागि आवेदन दिएका थिए। तर यीमध्ये 45 जनाले मात्रै लिखित र अन्तर्वार्ता परीक्षामा पास गर्न सफल भए। बेलायतले लैजान खोजे भन्दा पनि आधा सङ्ख्यामा नर्सहरू रोजगारीका लागि बेलायत जान योग्य भए। यसले नेपालमा उत्पादित जनशक्तिहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम छैन भन्ने पुष्टि गर्छ। साथै हालै हिमाल खबरमा प्रकाशित एक रिपोर्ट अनुसार हाल 11,500 बढी नर्सहरू बेरोजगार छन्। अब यहाँ एकछिनलाई मानौँ नेपालमा हस्पिटलको सङ्ख्या थोरै भएकाले नर्सहरू बेरोजगार भए। यदि त्यसो हो भने बेलायतले मागेको कोटाभन्दा आधा मात्र विद्यार्थी किन उत्तीर्ण भए? यसले नेपालको शैक्षिक संस्थाहरूमाथि ठूलो प्रश्न खडा गर्छ। अझ मुख्य कुरा त यी सबै समस्याको समाधान खोज्नुपर्ने विश्वविद्यालय आज राजनीतिक दाउपेचको अखडा बनेको छ। श्रेणीविहीन वन रक्षकको पददेखि म्यादी प्रहरीसम्मका पदमा मास्टर्स डिग्री पास गरेका युवाले आवेदन दिन होमिरहेका तपाईँ हामीले देखिरहेका छौँ। अब कुरा गरौँ देशकै सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालयको अवस्थाबारे। नेपालमा रहेका 12वटा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूमध्ये 75% भन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्छन्।
2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयका अहिले आङ्गिक र सम्बन्धन प्राप्त गरी देशभर करिब 1500 कलेजहरू सञ्चालनमा छन्। यी सबै क्याम्पसले टियुकै पाठ्यक्रम तथा शैक्षिक क्यालेन्डर लगायतका मापदण्ड पालना गरेर पढाउने गर्छन्। विश्वविद्यालयहरूको र्याङ्किङ गर्दै आएको टाइम्स हायर एजुकेसनका अनुसार सन् 2024मा त्रिभुवन विश्वविद्यालय 1200देखि 1500को सूचीमा परेको छ, जबकि भारत र पाकिस्तानका धेरै युनिभर्सिटी 2देखि 300को सूचीभित्र रहेका छन्। 2073देखि 2079सम्मको तथ्याङ्क हेर्दा कुल 25,30,490 जना विद्यार्थी स्नातक तह अर्थात् ब्याचलर्समा मात्रै भर्ना भएको देखिन्छ। विश्वविद्यालय अनुदान आयोगको रिपोर्ट अनुसार आर्थिक वर्ष 2078-79मा 5,79,488 विद्यार्थी उच्च शिक्षाका लागि विभिन्न विश्वविद्यालयमा भर्ना भएकोमा त्रिभुवन विश्वविद्यालयमा मात्रै 4,54,065 जना विद्यार्थी भर्ना भएका थिए, जुन कुल सङ्ख्याको 78.36% हो। तर त्रिवीमा दशकौँ अघि तयार पारिएका पाठ्यक्रम अझै पढाउँदै आइएको छ। 20 वर्ष अगाडि इन्जिनियरिङ र मेडिकल पढ्ने विद्यार्थीले पढेको पाठ्यक्रम र शिक्षण सिकाइ पद्धति आज पनि उही छ र रिसर्च तथा व्यवहारिक शिक्षालाई कुनै प्राथमिकता दिइएको छैन। 2066 सालमा बनाइएको आइटीको पाठ्यक्रम समेत परिवर्तन भएको छैन। पछिल्ला वर्षहरूमा एआईको क्षेत्रमा भएका परिवर्तनलाई यो पाठ्यक्रमले चिन्दैन। अब आफै सोचौँ, आइटीमा समेत 15 वर्ष पुरानो पाठ्यक्रम पढाएर विद्यार्थीको क्षमता र योग्यता विकासमा कति योगदान पुग्छ होला? के उनीहरूले विश्वका अन्य देशसँग प्रतिस्पर्धा गर्न सक्छन् होला? टियुमा विभिन्न विषयका कुल 42वटा विभाग रहेका छन्, जसमध्ये हिन्दी विभागमा 3 विद्यार्थी छन् भने 6 जना प्राध्यापक छन्। इतिहास विभागमा अहिले कुर्सी छन् तर विद्यार्थी छैनन्। इतिहास विभागमा 12 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यार्थी पर्याप्त नभए पनि यस विभागमा मात्रै 12 जना प्राध्यापक तथा 3 जना प्रशासनिक कर्मचारी कार्यरत छन्। यी बाहेक अन्य विभागको अवस्था पनि यस्तै दयनीय छ। त्रिवीको लापरवाही यतिसम्म छ कि विद्यार्थीले परीक्षा दिएको 17 महिनासम्म पनि नतिजा प्रकाशित गर्न सक्दैन। 20 वर्षको औसत तथ्याङ्क लिएर गणना गर्दा 4 वर्षको कोर्स पुरा गर्न न्यूनतम 6 वर्ष अवधि खर्चिनुपर्छ। 2 वर्षको कोर्स पुरा गर्न 3 वर्ष समय खर्चिनुपर्छ। त्रिवीले यसरी युवा पुस्ताको ऊर्जावान समय बर्बाद गरिरहेको छ। 2078 सालको माघमा सञ्चालन भएको व्यवस्थापन संकायको बीबीएस चौथो वर्षको परीक्षाको एक विषयको उत्तर पुस्तिका त्रिवीको परीक्षा नियन्त्रण कार्यालयबाटै हराएको थियो। त्रिवीले पहिला लिएको परीक्षाको उत्तर पुस्तिका हराएपछि गत वर्ष नतिजा कुरेर बसेका विद्यार्थीले पुनः परीक्षा दिनु पर्यो, तर यस विषयमा कुनै छानबिन समेत गरेन। त्रिवीका पदाधिकारीको छनौट क्षमताको आधारमा भन्दा पनि राजनैतिक भागबण्डाको आधारमा हुँदै आएको छ। 2046मा बहुदलीय व्यवस्था आएसँगै काङ्ग्रेस र एमालेको कोटाबाट उपकुलपति र रेक्टर बनाउने अभ्यास सुरु भयो। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्था भएकाले आफू निकटको मान्छेलाई प्रधानमन्त्रीले उपकुलपति नियुक्त गर्दै आएका छन्। यस्ता पदाधिकारीको कार्यकाल सधैँ विवादको घेराभित्र पर्दै आएको छ। विश्वविद्यालयको अवस्था नाजुक हुनुमा उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन अनि कर्मचारी मात्र नभई आंशिक प्राध्यापक र विद्यार्थी सङ्गठन पनि उत्तिकै दोषी छन्। विभिन्न राजनैतिक दलका भ्रातृ सङ्गठन तथा प्राध्यापकका सङ्गठनहरूले यस अघिका उपकुलपति धर्मकान्त बास्कोटाको 4 वर्ष कार्यकालमा कुल 350 दिनभन्दा बढी त तालाबन्दी नै गरेका थिए। अहिले पनि त्रिवीमा शैक्षिक सुधारमा लाग्नुपर्ने पदाधिकारीहरूको अधिकांश समय आन्दोलनकारीहरूसँग वार्ता र छलफलमै बितिरहेको छ। यी माथिका दृष्टान्तले यस विश्वविद्यालयको वर्तमान अवस्था कस्तो छ भनेर सहजै अनुमान गर्न सकिन्छ र त्रिवीले विद्यार्थीको क्षमता वृद्धि गर्न कस्तो भूमिका निम्त्याइरहेको छ भनेर बुझ्न पनि गाह्रो छैन। त्रिवी मात्र होइन, देशभरका अन्य विश्वविद्यालयका समस्या पनि समान नै छन्। उच्च शिक्षा आयोगको प्रतिवेदन अनुसार नेपालमा कुल उच्च शिक्षाको 79.7% विद्यार्थीहरू साधारण शिक्षा अन्तर्गत र बाँकी 20.3% विद्यार्थीहरू प्राविधिक शिक्षातर्फ अध्ययनरत छन्। तर प्राविधिक शिक्षा पढेकाले समेत स्वदेशमा रोजगारी नपाउनु त छँदैछ, साथै विश्व बजारमा पनि प्रतिस्पर्धा नै गर्न नसक्ने अवस्था छ। नेपालको पढाइ प्रतिस्पर्धी नहुँदा नेपालबाट स्नातक, स्नातकोत्तर डिग्री हासिल गरेका युवा विदेशमा गएर सम्बन्धित विषयमा काम गर्न वा अवसरका लागि प्रतिस्पर्धा गर्न त्यहाँ पुगेर थप 2 वर्ष अध्ययन गर्नुपर्ने बाध्यता छ।
यी युनिभर्सिटीबाट उत्पादित जनशक्तिले उद्यम गरेर देशमा रोजगारी सिर्जना गर्न त सकेका छैनन् नै, बजारको माग अनुसार क्षमता र सिप पनि विकास गर्न सकेका छैनन्। नेपाल श्रम सर्वेक्षण 2075 अनुसार प्रत्येक वर्ष कम्तीमा 5 लाख बढी युवा नेपाली श्रम बजारमा आउँछन्, तर तीमध्ये 5%ले मात्रै निजी तथा सार्वजनिक क्षेत्रमा रोजगारी पाउँछन्। वर्तमान समयमा विकसित देशले पनि बजारको माग अनुसार शिक्षित र सक्षम जनशक्ति उत्पादनमा जोड दिएका छन्। विकसित देशमा मास्टर्स गरेको विद्यार्थीले ब्याचलर्स वा त्योभन्दा कम शैक्षिक योग्यता भएका व्यक्तिको अन्डरमा रहेर काम गर्नु पर्दैन। उनीहरूले आफ्नो योग्यता अनुसारकै काम पाउँछन्। तर नेपालको सन्दर्भमा भने ठ्याक्कै उल्टो छ। साथै नेपालबाट ब्याचलर्स पास भएपछि के गर्ने भन्ने अन्यल नहुने हो भने मात्रै पनि सायद अहिले जसरी +2 पछि विदेश गइहाल्नेहरूको सङ्ख्यामा केही कमी हुने थियो होला। दार्शनिक हिसाबले हेर्दा शिक्षा हासिल गर्नुको उद्देश्य व्यक्तिको व्यक्तित्व विकास, परिवर्तन र रूपान्तरणका लागि हो। तर व्यवहारिक हिसाबले हेर्ने हो भने शिक्षा जीविकोपार्जनका लागि सहयोगी हुनुपर्छ। अर्थात् पढेपछि जागिर खानु पर्यो कि त शिक्षा अनुसारको कुनै उद्यम गर्न सक्नु पर्यो। हुन त पढ्न भनेकै जागिर खाने हो भन्ने विचार चाहिँ आफैमा सङ्कीर्ण सोच हो, किनभने वास्तविक शिक्षाको उद्देश्य भनेको व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रता प्रदान गर्नु हो, चाहे त्यो आर्थिक बन्धनबाट मुक्त गरेर होस् वा जीवनमा आइपर्ने चुनौतीलाई कसरी समाधान गर्ने भनेर सिकाएर होस्। यी क्षमता विकास गर्नका लागि उच्च शिक्षा अर्थात् युनिभर्सिटीको शिक्षामा निकै महत्त्वपूर्ण भूमिका हुन्छ। युरोप तथा अमेरिकामा भएको भौतिक विकासको पछाडि त्यहाँको बौद्धिक विकासको योगदान रहेको छ, किनकि प्रत्येक चिजको सिर्जना वा विकास ग्राउन्डमा भन्दा पनि पहिले कसैको दिमागमा सुरु हुन्छ। त्यस्तो बौद्धिक जनशक्तिको उत्पादन गर्ने काम हो विश्वविद्यालयको। त्यसैले विश्वविद्यालय देशका मस्तिष्क अर्थात् ब्रेन मानिन्छन्। विश्वका 10 उत्कृष्ट विश्वविद्यालयको सूचीमा अमेरिकाका मात्रै 8वटा विश्वविद्यालय छन्, तर नेपालको भने अवस्था नै फरक छ। पढाइका लागि वर्षौँ समय र पैसा खर्च गरे पनि जीवनयापन गर्न समेत मुस्किल पर्ने अवस्था छ।
मैले मेडल पाएँ, तर अब बजारमा कतिको बिकिन्छ भन्ने त्यो चाहिँ अब क्वेसन मार्क नै छ हैन।
हुन त नेपालमा कक्षा 1 देखि नै क्षमता अभिवृद्धि गर्ने भन्दा पनि रटेर पास हुन सिकाउने चलन छ। त्यसकारण विश्वविद्यालयलाई मात्र दोषी देख्नु उपयुक्त नहोला। यद्यपि कुनै विद्यार्थीले 12 कक्षा पास गरेपछि उसले रोजेको विषयमा विज्ञ बनाउने काम चाहिँ विश्वविद्यालयकै हो। यस विषयमा तपाईँको धारणा के छ? हामीलाई कमेन्टमा बताउनुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।